Okay, let's get started. We are starting our new topic and the name of the topic is purpose of an operating system. तिमीहरूले फेरि हामीले purpose of an operating system भनेको चाहिँ तिमीहरूले हामीले एज अ कसरी हेर भने एउटा एनालोजी चाहिँ म के दिन्छु भने तिमीहरूलाई कम्प्युटरलाई एज अ कलेज चाहिँ हेर, हाम्रो कलेज है, एज अ कलेज हेर कम्प्युटरलाई। अनि त्यो कलेजमा के हुन्छ, नम्बर अफ स्टाफ्सहरू हुन्छ, नम्बर अफ स्टुडेन्ट्सहरू हुन्छ होइन। एन्ड then after तिम्रो क्यान्टिन्सहरू हुन्छ, यताउति डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू हुन्छ र त्यो सबैको हेड चाहिँ को हुन्छ त तिम्रो प्रिन्सिपल। ओके, तिम्रो हेड चाहिँ को हुन्छ त प्रिन्सिपल। भने त्यो सबै काम हेर्ने भनेको काम चाहिँ को भयो त प्रिन्सिपल। त्यस्तै कम्प्युटरमा नम्बर अफ कम्पोनेन्ट्सहरू हुन्छन् हो, अनि नम्बर अफ डिफ्रेन्ट डिपार्टमेन्ट पनि हुनसक्छ कम्प्युटरमा पनि यदि क्लासिफाई गर्यो भने, र नम्बर अफ डिफ्रेन्ट थिङ्सहरू चाहिँ हाम्रो कम्प्युटरमा हुन्छ र त्यो सबैलाई ह्यान्डल गर्ने काम चाहिँ कसको हो त अपरेटिङ सिस्टमको। जस्तै हाम्रो कलेजमा प्रिन्सिपलको हो भने यहाँ चाहिँ अपरेटिङ सिस्टमको हो भने सबसे मेन इम्पोर्टेन्ट सबै कामहरूलाई ह्यान्डल गर्ने काम चाहिँ कसको रहेछ त अपरेटिङ सिस्टमको है। ल, अब that being said let's find out के चाहिँ रियल डेफिनेसन हामीले लेख्छौँ इक्जाममा। By any chance define operating system भनेर आयो भने हामीले के चाहिँ डेफिनेसन लेख्छौँ भने अपरेटिङ सिस्टम भनेको केही पनि होइन, सेट अफ प्रोग्राम्स हो जसले चाहिँ के गर्छ, हार्डवेयरलाई म्यानेज गर्छ र युजर र हार्डवेयर बिच चाहिँ एउटा इन्टरफेस चाहिँ प्रोभाइड गरिदिन्छ। जस्तै इन्टरफेस के हुनसक्छ, ग्राफिकल युजर इन्टरफेस, जुन चाहिँ अहिले हामीले देखिरहेको छौँ। सबै के हो त हाम्रो यो हेर, मैले यहाँनिर यो ह्यान्डको यो माउस, यो पोइन्टरको साइन बनाएँ। यो पोइन्टर त के हो, हाम्रो माउस हो नि त होइन। माउसबाट हामीले कहाँ लग्ने भन्ने कुरा त माउसले सिग्नल गरेको छ नि त। माउसबाट जे सिग्नल रिप्रेजेन्ट भएको छ त्यसलाई डिजिटल सिग्नलमा कन्भर्ट गरेर अनि त्यस पछाडि चाहिँ यो हाम्रो के भइरहेको त यताउति यो पोइन्टर गइरहेको छ हो भने अब यो हाम्रो जुन यो माउस हो भनेर जुन यहाँनिरको यो पोइन्टर देखायो तिम्रो, यो पोइन्टर चाहिँ कसले देखाइदियो त हामीलाई? अभियस कुरा हो, अपरेटिङ सिस्टमले देखाइदियो होइन। हामीले के भन्यो त एउटा इन्टरफेस चाहिँ प्रोभाइड गर्यो के है। अब जस्तै मैले चाहिँ मेरो पेन ट्याब्लेट चाहिँ एज अ पेरिफेरल डिभाइस चाहिँ युज गरिरहेको छु यहाँ भने, अब हेर पेन ट्याब्लेटले मैले लेख्ने बेलामा जे हुन्छ हेर्न सक्छौ, लेख्ने बेलामा यता गइरह, अब मैले लेखेँ कतै कतै लेखेँ, यता लाइन बन्यो, यो सबै भयो। यो के हो त, पेन ट्याब्लेटबाट त मैले सिग्नल मात्रै त प्रोभाइड गरिरहेको छु। अनि त्यो सिग्नललाई चाहिँ कसले प्रोसेस गरिरहेको छ त तिम्रो अपरेटिङ सिस्टमले चाहिँ प्रोसेस गरेर अनि त्यस पछाडि अपरेटिङ सिस्टमको अन्डर सिपियु यताउति सबै आउँछ, त्यो सबैलाई म्यानेज गरेर अपरेटिङ सिस्टमले चाहिँ प्रोसेस गर्ने होइन कि सिपियुले प्रोसेस गर्ने हो तिम्रो होइन। तर त्यो सब म्यानेजमेन्टको काम चाहिँ कसको हो त अपरेटिङ सिस्टमको काममा। जस्तै अब प्रिन्सिपलले त आएर पढाउने कुरा भएन, तर के गर्ने, प्रिन्सिपलले टिचरलाई म्यानेज त गर्न पर्यो हो, टिचरले स्टुडेन्टलाई पढाउन पर्यो भने मेन ह्यान्डलिङको काम चाहिँ कसको हो त अपरेटिङ सिस्टमको हो। इन्टरफेस भनेको चाहिँ इक्जाम्पल तिमीहरूले graphical interface, GUI graphical user interface छँदैछ, अनि कमान्ड लाइन इन्टरफेसहरू छँदैछ। यहाँसम्म चाहिँ तिमीहरूले इजिली कुरा बुझिरहेको होला। Yes or no? Yes or no?
Bye.
ल, नेक्स्ट वान भनेको तिम्रो अब purpose of an operating system that we study in A2 levels. A2 लेभल्समा चाहिँ हामीले एकदमै डिटेलमा पढ्ने पर्पज अफ अपरेटिङ सिस्टम भनेको के के हो भने there are many purpose of operating system र हामीले त्यो मध्ये थोरै दुई तिनवटा चाहिँ हामीले डिटेलमा पढ्छौँ हाम्रो A2 को सिलेबसमा, and they are as follows है। फर्स्ट थिङ तिम्रो रिसोर्स म्यानेजमेन्ट है, रिसोर्सलाई चाहिँ म्यानेजमेन्ट गर्छ। अनि रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ के हो भने तिम्रो कम्प्युटरको रिसोर्सेस भनेको सिपियु हो, मेमोरी हो र इनपुट आउटपुट डिभाइसेसहरू चाहिँ हो है। कुनै पनि हाम्रो सिस्टमको रिसोर्स भनेको के हो त सिपियु हो, मेमोरी हो र इनपुट आउटपुट डिभाइसेस हो। र यसलाई म्यानेजमेन्ट गर्ने चाहिँ हामीले फर्स्ट म्यानेजमेन्ट यसकै पढ्छौँ, जुन यो रिसोर्सेसहरूलाई म्यानेजमेन्ट गर्छ अपरेटिङ सिस्टमले, त्यसलाई डिटेलमा स्टडी गर्छौँ।
Next one is your process management. तिम्रो जुन पनि इन्स्ट्रक्सन हुन्छ त्यो इन्स्ट्रक्सनलाई चाहिँ you can call it as a process, अनि त्यो प्रोसेसलाई म्यानेज गर्ने काम पनि अपरेटिङ सिस्टमकै हो। थर्ड वान भनेको तिम्रो मेमोरी म्यानेजमेन्ट, मेमोरीलाई कसरी म्यानेज गर्ने भन्ने त्यो पनि हामीले छुट्टै पढ्छौँ। यस अफकोर्स रिसोर्स म्यानेजमेन्टको अन्डरमा पनि मेमोरी पर्छ, तर मेमोरी म्यानेजमेन्ट भनेर पनि हामीले छुट्टै पढ्छौँ है, जहाँ चाहिँ हामीले पेजिङको कुरा, सेगमेन्टेसनको कुरादेखि लगेर टन्नै कुराहरू चाहिँ हामीले पढ्नेवाला छौँ। So don't worry about this things. अब first is your resource management. As I already mentioned, resource भनेको कम्प्युटरको they are CPU एउटा, अर्को भनेको मेमोरी र अर्को भनेको इनपुट आउटपुट डिभाइसेस है। ल अब यति धेरै काम त हुँदो रहेछ हाम्रो अपरेटिङ सिस्टमको भने अब तिमीहरूले मलाई भन, यदि अपरेटिङ सिस्टम नभएको भए चाहिँ हामीले कम्प्युटर चलाउन सक्थ्यौँ होला त? हामीले लिएर आयो, ल कुनै पनि हामीले अपरेटिङ सिस्टम राखेको छैन, हामीले किबोर्ड ल्यायो, माउस ल्यायो, स्पिकर ल्यायो, प्रोसेसर ल्यायो, डेस्क हाम्रो मोनिटर पनि ल्यायो र त्यहाँ अपरेटिङ सिस्टम नै छैन भने पछाडि हामीले त्यो सिस्टमलाई, त्यो सेटअपलाई चलाउन सक्छौँ त?
सक्दैन।
एभ्रिवान सक्छौँ कि नै? सक्दैनौँ।
सक्दैन।
त्यो त मेन तिम्रो बेसिक बेस, जस्तै प्रिन्सिपल भएन भने कलेज कसरी चल्छ? चल्दैन हो, सेम त्यही कुरा नै भयो है। ल मुभ गरिहालौँ। अब how does operating system manage resources? रिसोर्सेसहरूलाई चाहिँ कसरी म्यानेज गर्छ भन्दा रिसोर्स म्यानेजमेन्टले के कुरामा चाहिँ मेनली फोकस गर्छ भन्दा रिसोर्सेसहरूलाई, रिसोर्स म्यानेजमेन्ट भनेको रिसोर्सेसहरूलाई युटिलाइज र म्याक्सिमाइज गर्ने है। कम्प्युटरलाई कति बेला पनि खाली नै बस्न नदिनु भनेको चाहिँ तिम्रो अप्टिमम युज अफ रिसोर्सेस चाहिँ हो। जति बेला पनि कम्प्युटरलाई बिजी बनाएको बनाइ बनाएको बनाइ गऱ्यो भने पछाडि त्यसलाई चाहिँ के भन्छ त, रिसोर्सेसहरूलाई चाहिँ हामीले राम्रोसँग म्यानेज गर्यो भनेर चाहिँ भन्छ है। अब हामीले हाम्रो नर्मल लाइफमा त जति काम भयो त्यति, जति कम काम भयो त्यति धेरै राम्रो भन्छौँ, तर हाम्रो जुन यो हामीले त आफैले बनाएको मसिन हो, जुन यो मसिनमा चाहिँ जति धेरै यसलाई बिजी राख्न सक्यो त्यति धेरै चाहिँ राम्रो भनेर भन्छ। सो रिसोर्स म्यानेजमेन्टले के गर्छ त, कसरी म्यानेज गर्छ त अपरेटिङ सिस्टमले? अपरेटिङ सिस्टमभित्रको रिसोर्स म्यानेजमेन्टले चाहिँ रिसोर्सेसहरूलाई युटिलाइज गर्ने र म्याक्सिमम युज गर्नेमा चाहिँ फोकस गर्छ। नेक्स्ट कुरा भनेको चाहिँ तिम्रो अपरेटिङ सिस्टमले चाहिँ इनपुट आउटपुट अपरेसनसँग पनि डिल गर्छ है। इनपुट लिने अपरेसन होस् अर आउटपुट दिने अपरेसन्स होस्, यो सबै काम जुन पनि जति पनि अहिले तिमीले स्क्रिनमा देखिरहेको छौ, जति पनि मैले यहाँबाट जति पनि इनपुट दिन्छु, एभ्रिथिङ तिमीहरूको कसको कारणले चाहिँ पोसिबल भइरहेछ भने ड्यु टु अपरेटिङ सिस्टम है। ल यही अपरेटिङ सिस्टमभित्र एउटा अर्को काम चाहिँ के हुन्छ भने हामीले मेमोरीलाई यदि एक्सेस गर्नु पर्यो भने जनरल्ली के हुन्छ, तिमीहरूको मेमोरीलाई एक्सेस गर्नु पर्यो भने let suppose you have यहाँनिर सिपियु, यहाँनिर you have CPU, अनि त्यस पछाडि तिमीसँग यहाँनिर छ, let's say this is your SSD, यो चाहिँ एसएसडी भयो है। एन्ड ओके पेन ड्राइभ नै लेखौँ न for our simplicity. This is your pen drive and then after तिम्रो यहाँ के छ, मेन मेमोरी छ। यो चाहिँ मेन मेमोरी छ जहाँ चाहिँ तिम्रो के हुन्छ, डाटा स्टोर भएर बस्छ ऱ्याम रोम। ल अब तिमीले पेन ड्राइभमा चाहिँ यहाँ तिमीले डाटालाई चाहिँ कपी गर्न पर्यो। यसको लागि के गर्नु पर्थ्यो, पहिले सिपियुमा जान पर्यो एन्ड then after सिपियुले मेमोरीलाई एक्सेस गर्न पर्यो। हेर है, हामीले जनरली के हुन्छ भने पहिले सिपियुले पेन ड्राइभले सिग्नल दिन पर्यो सिपियुलाई, अनि त्यस पछाडि सिपियुले मेमोरी एक्सेस गर्छ एन्ड then after फेरि तिम्रो मेमोरीदेखि सिपियुमा त्यो डाटा जान्छ र सिपियुले चाहिँ यसरी यहाँनिर सेन्ड गरिदिन्छ। What if यदि चाहिँ हामीले डाइरेक्ट सिपियुमा नराखेर सिपियुमा रिसिभ नगरेर डाइरेक्टली हामीले मेन मेमोरीबाट चाहिँ Let's use different color, यो ब्ल्याकवाला कलर। मेन मेमोरीबाट चाहिँ यो गर्न सकौँ, हाम्रो पेन ड्राइभमा चाहिँ डाटा कपी गर्न सकौँ। के हुन्थ्यो हामीले यदि यो गर्न सकेको भए? के चाहिँ हुन्थ्यो भन त? टाइमसँग रिलेटेड कुरा भन, के चाहिँ फाइदा हुन्थ्यो? काम छिटो हुन्थ्यो। यति त भन्नु पर्यो नि, तिमीहरू निदै त सकेका छैनौ नि। काम के हुन्थ्यो अरे? काम चाहिँ छिटो हुन्थ्यो। यदि तिमीले मेन मेमोरीबाट डाइरेक्टली पेन ड्राइभमा पठाउन सक्थ्यौ भने डाटालाई काम के हुन्थ्यो? छिटो हुन्थ्यो। हो, यही कन्सेप्टले चाहिँ तिमीहरूको के यही कन्सेप्टबाट चाहिँ के स्टार्ट हुन्छ भने तिमीहरूको डाइरेक्ट मेमोरी एक्सेस है। हामीले मेमोरी एक्सेस गर्नको लागि फर्स्टमा सिपियुलाई सिग्नल पठाउन पर्छ, एउटा signal. After sending signal to the CPU, सिपियुले चाहिँ मेन मेमोरीलाई एक्सेस गर्थ्यो अनि मेन मेमोरीबाट बल्ल तिम्रो मेन मेमोरीबाट बल्ल के हुन्थ्यो त, तिमीले फेरि सिपियुमा पठाउने, सिपियुबाट बल्ल तिम्रो पेन ड्राइभमा चाहिँ पुग्थ्यो है। अब त्यो नगरेर मैले के भने डाइरेक्ट तिमीले सिपियु हामीले मेन मेमोरीबाट we can also copy it to हाम्रो अपरेटिङ सरी हाम्रो बाहिर जुन एक्सटर्नल सिस्टम हुन्छ, एक्सटर्नल अहिले हाम्रो केसमा पेन ड्राइभ छ, त्यो पेन ड्राइभमा चाहिँ डाइरेक्टली कपी गर्न सकौँ। त्यस्तो चाहिँ चाहियो हामीलाई भने। अब चाहिँ हेर त यहाँनिर accessing memory directly without the use of CPU, it is done using DMA controller भनेर लेखेको छ। यसको मिनिङ चाहिँ के त, हामीले डाइरेक्ट मेमोरी एक्सेस भनेको चाहिँ हामीले सिपियुलाई युज नगरेरै डाइरेक्टली डिएमए कन्ट्रोलरको हेल्पले चाहिँ यदि मेमोरी एक्सेस गर्छौ भने that is your direct memory access. र बुझेको? Yes or no, yes or no, quickly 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 quickly.
Yes, Dai.
Good. अब थोरै एउटा डायग्रामेटिक रिप्रेजेन्टेसन हेरौँ, यतापट्टि कसरी चाहिँ के भइरहेको छ ल हेरौँ त। हाम्रो डाइरेक्ट मेमोरी एक्सेस कन्ट्रोलर भन्ने हुन्छ। फर्स्टमा के गर्नु पर्थ्यो, हाम्रो मोनिटर, यो मोनिटर भयो, मोनिटरको ड्राइभर भयो, SSD driver, SSD driver. ल अहिले चाहिँ हामीले के हेरौँ, एसएसडी ड्राइभरको केस हेरौँ। एसएसडी ड्राइभरले चाहिँ मेन मेमोरीलाई एक्सेस गर्न पर्यो भने पछाडि नत्र जनरली के गर्न पर्थ्यो, तिम्रो मेन मेमोरीलाई एक्सेस गर्नलाई फर्स्टमा सिपियुलाई त सिग्नल पठाइसक्यो, अनि त्यस पछाडि के हुन्थ्यो, सिपियुलाई सिग्नल पठाइसके पछाडि सिपियुबाट यो डाइरेक्ट मेमोरी एक्सेस कन्ट्रोलर नभएको बेलामा चाहिँ के हुन्थ्यो, अहिले त छ, अहिले भएको बेलामा चाहिँ देखाइरहेको छ यहाँनिर हेर। अब तिम्रो के हुन्छ, फर्स्टमा चाहिँ तिमीले यहाँनिरबाट डाइरेक्ट मेमोरी एक्सेसबाट गएर डाइरेक्टली के हुन्छ त, यो सिपियुसँग पनि कनेक्टेड हुन्छ र मेन मेमोरीसँग पनि कनेक्टेड हुन्छ भने तिमीले डाइरेक्टली यहाँदेखि के गर्न सक्यौ त, फर्स्टमा सिपियुमा जानै परेन, डाइरेक्ट जस्तै एसएसडीलाई चाहिएको छ भने हेर, एसएसडीलाई चाहिएको छ भने पछाडि यहाँदेखि गयो, यहाँदेखि गएर मेन मेमोरीलाई एक्सेस गर्यो। हो, सिपियु हुन केही काम गर्न जान पर्यो त परेन, तैपनि हाम्रो सिपियुसँग कनेक्सन चाहिँ हुनपर्छ, सिपियुसँग हाम्रो कनेक्सन हुनैपर्छ। भाइ सिपियुसँग कनेक्सन भएन भने पछाडि चाहिँ हामीले सिपियुलाई हामीले कति काम गर्यो भनेर इन्फर्मेसन प्रोभाइड गर्न सक्दैनौँ। त्यही भएर हामीलाई सिपियुलाई चाहिँ सिपियुसँग कनेक्सन चाहिँ यहाँ छ, फेरि सिपियुसँग कनेक्सन यहाँनिर छ, अनि फेरि सिपियु फेरि डिएमएमै पनि आएको छ, रिटर्न आएको छ भने अहिले म एकपल्ट एक्सप्लेन गरेँ भने तिमीहरूले बुझ्छौ किन सिपियुसँग कनेक्सन छ हुनुपर्छ भन्ने कुरा चाहिँ। ल हेरौँ, it allows to access memory directly. DMA कन्ट्रोलरले चाहिँ के गर्छ भने तिम्रो मेमोरीलाई डिरेक्टली एक्सेस गर्न चाहिँ अलाउ गर्छ। एन्ड अर्को भनेको चाहिँ यसले हार्डवेयरलाई चाहिँ मेन मेमोरीलाई त्यहीलाई एक्सप्लेन गरेको है, allows the access memory directly भन्ने छ, त्यहीलाई नै। अब हार्डवेयरले चाहिँ मेन मेमोरीलाई चाहिँ सरी हार्डवेयरले चाहिँ मेन मेमोरीलाई एक्सेस गर्न पाउने भयो सिपियुको युज नगरेरै, memory independently of the CPU, सिपियुलाई use नगरेरै तिमीले चाहिँ मेमोरी एक्सेस गर्न पाउने भयो। अनि it frees up the CPU to allow it to carry out other task. अनि यसले के गर्छ त, सिपियुलाई चाहिँ खाली बनाइदिने भयो, जसले गर्दा सिपियुले अरू इम्पोर्टेन्ट टास्कहरू चाहिँ क्यारी आउट गर्न सकोस् है। ल एक्चुअली तिम्रो डिएमए डाइरेक्ट मेमोरी एक्सेस चाहिँ कसरी काम गर्छ भन्ने चाहिँ तिम्रो क्वेसन हुनसक्छ। के गर्छ भन्दा डाइरेक्ट मेमोरी एक्सेसले चाहिँ डाटा इनिसिएटलाई चाहिँ ट्रान्सफर गरिदिन्छ विदाउट युजिङ सिपियु है। सिपियुलाई युजै नगरेर चाहिँ तिम्रो यसले डाटा ट्रान्सफरलाई चाहिँ इनिसिएट गरिदिन्छ main memory to यो रिक्वायर्ड एक्सटर्नल डिभाइसमा। अनि त्यति बेला चाहिँ के गर्छ, अब सिपियुले अरू अरू टास्कहरू पर्फर्म गर्दै गर्छ। जब तिम्रो मेन मेमोरीदेखि बाहिर एक्सटर्नल डिभाइसमा पठाउने डाटा ट्रान्समिसन चाहिँ, डाटा ट्रान्समिसनको जर्नी चाहिँ कम्प्लिट हुन्छ, त्यस पछाडि एउटा इन्टरप्ट सिग्नल चाहिँ डिएमएले चाहिँ कसलाई पठाइदिन्छ, सिपियुलाई पठाइदिन्छ। अनि इन्टरप्ट भनेको चाहिँ के हो, तिम्रो इन्टरप्ट भनेको चाहिँ सिग्नल हो from hardware that the processor needs its attention है। मैले पछि लेखाउँछु, अहिले चाहिँ मैले भनिहालेँ। इन्टरप्ट भनेको चाहिँ तिम्रो, मैले यो पहिले पनि भनेको थिएँ, इन्टरप्ट भनेको चाहिँ तिम्रो सिग्नल हो है। जसले चाहिँ सिग्नल, यो सिग्नल चाहिँ कस्तो सिग्नल हो भने पछाडि तिम्रो हार्डवेयरले चाहिँ अब प्रोसेसरको अटेन्सन चाहिँ मलाई चाहिन्छ है भनेर हार्डवेयरले जुन सिग्नल पठाउँछ त्यसलाई चाहिँ हामीले इन्टरप्ट भन्छौँ। अनि इन्टरप्ट चाहिँ अब डिएमएले चाहिँ पठाइदिन पर्यो कसलाई, सिपियुलाई पठाइदिन पर्यो। के भन्नको लागि चाहिँ हाम्रो डाटा ट्रान्समिसन चाहिँ कम्प्लिट भयो है भनेर भन्नको लागि चाहिँ सिपियुलाई चाहिँ पठाइदिन पर्यो है। ल, कुरा क्लियर छ यहाँसम्म?
Yes, Dai.
Okay, let's move forward. अब फेरि तिमीहरूको आयो कर्नल है। अब कर्नल भनेको चाहिँ फेरि तिमीहरूले बुझ्न पर्यो, कर्नल भनेको चाहिँ केही पनि होइन। सेयर भइरहेछ है, स्क्रिन सेयर हुन पर्यो।
Yes, Dai.
रुक रुक रुक, ल हेर है, KERNEL kernel. अब यो जुन कर्नल भन्ने कुरा मैले तिमीहरूलाई यहाँ देखाइरहेको छु, यो कर्नल भनेको अपरेटिङ सिस्टमको चाहिँ सेन्ट्रल पार्ट हो। जस्तै अगाडिकै हाम्रो एनालोजी लिएर चल्ने हो भने पछाडि चाहिँ प्रिन्सिपल एज प्रिन्सिपल के हुनुभयो त, मानौ प्रिन्सिपलले सबै काम चाहिँ ह्यान्डल गर्नुहुने भयो हो। अब त्यसको लागि अब स्पेसिफिक काम गर्नको लागि चाहिँ अब त्यो प्रिन्सिपल सँगसँगै पनि अर्को इम्पोर्टेन्ट मान्छेको हुनसक्छ, मेबी एकाडेमिक म्यानेजर होइन, सिनियर एकाडेमिक म्यानेजर प्रिन्सिपल पछाडि। अब सिनियर एकाडेमिक म्यानेजर हुनुहोला अथवा एकाडेमिक म्यानेजर हुनुहोला प्रिन्सिपललाई हेल्प गर्नलाई हो। अब त्यो किनकि प्रिन्सिपलले फेरि जताकतै काम गर्ने बेलामा डाइरेक्ट सबै काम त प्रिन्सिपलले गर्ने होइन भने प्रिन्सिपललाई पनि कहाँ के काम चाहिँ कसले गर्दै, कसले चाहिँ कस्तो काम गरिरहेको छ भनेर जुन रिपोर्ट दिने मान्छे हुन्छ, लेट्स चाहिँ अहिले हाम्रो एकाडेमिक म्यानेजर भयो। अब उहाँले चाहिँ के गर्नुहुन्छ, एकाडेमिक म्यानेजरले फेरि जुन प्रिन्सिपलले गर्नुपर्ने काम थियो त्यसलाई चाहिँ मेनली इम्प्लिमेन्ट चाहिँ कसले गर्छ फेरि एकाडेमिक म्यानेजरले। त्यसरी नै अपरेटिङ सिस्टमको पनि एउटा सेन्ट्रल पार्ट भनेको कर्नल हो। जुन हामीले अपरेटिङ सिस्टमले काम गर्छ भनेको थियौँ त्यो सबै कामलाई एक्चुअलमा रियालिटी बनाउने चाहिँ कसले बनाउँछ, कर्नल, जो चाहिँ अपरेटिङ सिस्टमको सेन्ट्रल पार्ट हो। त्यो कर्नलले चाहिँ रियालिटीलाई चाहिँ ट्रु बनाउने काम चाहिँ गर्छ है। अब ल हेरौँ, कर्नल भनेको मैले भनिहालेँ एज I said, यो चाहिँ अल अपरेटिङ सिस्टमको सेन्ट्रल पार्ट हो। अनि यो के कुराको लागि रेस्पोन्सिबल छ भने तिमीहरूको हार्डवेयर, सफ्टवेयर र मेमोरी बिचको कम्युनिकेसनको लागि पनि रेस्पोन्सिबल छ। सँगसँगै यो प्रोसेस, मेमोरी र डिभाइस म्यानेजमेन्टको लागि पनि रेस्पोन्सिबल छ है। भने पछाडि जति पनि हामीले अपरेटिङ सिस्टमले गर्नुपर्ने काम which is suppose to be done by operating system, but in reality कर्नलले चाहिँ त्यो काम गरिरहेको हुन्छ है। ल ठिक छ र यहाँसम्म?
Yes, Dai.
ल अब नेक्स्ट क्वेसन हेर, तिम्रो अपरेटिङ सिस्टमले चाहिँ हार्डवेयरको कम्प्लेक्सिटीलाई चाहिँ युजरबाट कसरी चाहिँ हाइड गर्छ भनेर क्वेसन छ। फर्स्ट तिम्रो पोइन्ट भनेको चाहिँ कसरी चाहिँ कम्प्लेक्सिटी हाइड गर्छ त, जस्तै मैले अगाडि भने तिमीहरूलाई यो जुन अहिले मैले यहाँनिर युज गरिरहेको यो पोइन्टर छ, यो पोइन्टरलाई सबैजनाले हेर्ने जुन यो माउसको पोइन्टर छ, यो पोइन्टर त एक्चुअलीमा तिम्रो एक्चुअलीमा जुन के हो त, यो माउसले पठाइरहेको सिग्नल हो कि होइन भन त, जुन हार्डवेयर छ त्यो हार्डवेयरले पठाइरहेको सिग्नल हो। तर हामीलाई बुझ्ने हिसाबले पोइन्टर भन्ने जुन इन्टरफेस दियो नि त्यो कसले दियो त, अपरेटिङ सिस्टमले चाहिँ दियो क्या। हामीले बुझ्ने हिसाबले जुन पोइन्टर हो यो यसरी भन्ने कुरा दियो, यो चाहिँ के हो त, हाम्रो जुन इन्टरफेस दियो यो चाहिँ तिम्रो अपरेटिङ सिस्टमले चाहिँ प्रोभाइड गरेको हो, जसले गर्दा के भयो, हार्डवेयरको कम्प्लेक्सिटी चाहिँ रिड्युस भयो। अब सेकेन्ड क्वेसन हेर्न सक्छौ, जस्तै तिम्रो अपरेटिङ सिस्टमले चाहिँ के गरिदिन्छ त तिम्रो हार्डवेयरहरूलाई सिन्क्रोनाइज गरिदिन्छ। What do we mean by synchronization? फेरि सिन्क्रोनाइजेसन भनेको चाहिँ तिम्रो, वेट अ मिनेट, सिन्क्रोनाइजेसन भनेको चाहिँ तिम्रो जुन मैले अगाडिदेखि नै कुरा गरिरहेको छु, जस्तै तिमीले हार्डवेयर चाहिँ युज गर्ने हो है, हार्डवेयर युज गर्ने हो र त्यो हार्डवेयर युज गर्नको लागि तिम्रो जति बेला यहाँनिर मैले यो माउसलाई यताउति बनाएँ हो, माउसलाई यताउति बनाएँ, यो माउसलाई यताउति बनाउन बित्तिकै डिटेक्ट कसरी गर्यो त हाम्रो यो अपरेटिङ सिस्टमले? किन उसले डिभाइस ड्राइभर चाहिँ युज गर्यो क्या। यो त यदि कम्प्लेक्स कुरा हो नि त, मैले यसरी माउसलाई फिजिकल्ली यसरी बाहिर यताउति बनाइरहेको छु र यसले सेम चाहिँ तिम्रो स्क्रिनमा पनि एक्ट गरिरहेको छ भने पछाडि चाहिँ सेम टाइमिङ हुन पर्यो होइन, त्यहाँनिर जुन टाइमिङ हुन पर्थ्यो त्यो टाइमिङ म्याच भयो र त्यो काम चाहिँ कसले गर्छ? अपरेटिङ सिस्टमले गर्छ युजिङ डिभाइस ड्राइभर्स। जस्तै माउसको लागि माउस ड्राइभर हुनसक्छ, प्रिन्टरको लागि प्रिन्टर ड्राइभर, एसएसडीको लागि SSD driver, so on and so forth. Synchronize भनेको चाहिँ तिम्रो के भयो त भन्दा तिमीले जुन फिजिकल्ली बाहिर काम गरिरहेको हो त्यो भित्र तिम्रो अपरेटिङ सिस्टममा, भित्र तिम्रो सिस्टममा पनि त्यही काम भइरहेको छ भने पछाडि that is your synchronization. यो पनि कुरा क्लियर नै भयो होला।
यस दाइ।
ओके, अझै मुभ गरौँ, हामी थोरै मुभ गरौँ। अब हामीले अहिलेसम्म हामीले के पढ्यो? रिसोर्स म्यानेजमेन्ट चाहिँ पढ्यो। रिसोर्सलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म पढ्यौँ। अब next one is your, excuse me, next one is your process management है। प्रोसेस म्यानेजमेन्ट भनेको चाहिँ के हो फेरि तिमीहरूले भन होला, प्रोसेसलाई चाहिँ म्यानेज गर्ने, as the name suggest number of प्रोसेसर्सहरू, इन्स्ट्रक्सन्सहरू हुन्छ, त्यसलाई चाहिँ म्यानेज गर्न पर्यो। अब बिफोर स्टार्टिङ हाम्रो यो टपिकका अरू डिफ्रेन्ट कुराहरू, त्योभन्दा अगाडि हामीले एउटा एउटा दुईवटा चिजको चाहिँ डिफ्रेन्स थाहा पाउनु पर्यो। प्रोग्राम भनेको के हो र प्रोसेस भनेको के हो, त्यो दुईवटा कुराको डिफ्रेन्स चाहिँ हामीलाई थाहा हुन पर्यो। प्रोग्राम भनेको के हो त? लेखिएको कोड मात्रै, जुन कोड लेखेको मात्रै छौ त्यो कोडलाई चाहिँ हामीले प्रोग्राम भन्छौँ भने प्रोसेस भनेको चाहिँ तिम्रो एक्जिक्युटिङ कोड हो है। एक्जिक्युटिङ कोड जुन काम भइरहेको छ है, जुन काम भइरहेको छ, कोड भने पछाडि हामीले लेखेरै दिनपर्छ भन्ने पनि होइन है। जुनसुकै काम गरिरहेको छौँ कम्प्युटरले त्यसलाई लो लेभल ल्याङ्ग्वेज, हामीले हाई लेभल ल्याङ्ग्वेजमा जे पनि काम गर्दा लो लेभल ल्याङ्ग्वेजमै बुझ्ने हो भने त्यो यदि एक्जिक्युट भइरहेको छैन भने पछाडि हामीले त्यो सबैलाई प्रोसेस भन्न मिल्यो। र कुनै पनि कुरा एक्जिक्युट भइरहेको छ, कुनै पनि कुरा एक्जिक्युट भइरहेछ भने त्यसलाई, सरी, एक्जिक्युट भइरहेछ भने प्रोसेस भन्न पर्यो। र अब कुनै पनि कुरालाई हामीले एक्जिक्युसन गर्दै गरिरहेको छैनौँ भने पछाडि we call it as program है। यो दुईवटाको डिफ्रेन्स पनि क्लियर छ अब?
यस दाइ।
ल, अरू सबैजना पनि एक्टिभ हुने, सबै सुवृत्ति बहिनी, क्रिस भाइ, पुरा क्लियर हो नि? ठिक छ, ठिक छ। क्रिस भाइ कता गयो? ल, अब यही प्रोसेस म्यानेजमेन्टमा चाहिँ तिमीले अर्को एकदम इन्ट्रेस्टिङ कुरा पढ्छौ, which is your multitasking. तिमीहरूले कम्प्युटरमा सँग यता बच्चैदेखि पढिरहेको कुरा हो मल्टिटास्किङ, मल्टिटास्किङ, मल्टिटास्किङ। जस्तै तिम्रो के भन्छौ तिमीहरूले, हामीले गेमसँगै खेलिरहेको हुन्छौँ, पेन्ट पनि सँगै ओपन गर्न मिल्छ, डक पनि सँगै ओपन गर्न मिल्छ। एन्ड then after तिम्रो के हुन्छ त, अर्को भनेको जस्तै मैले अहिले बोर्ड ओपन गरिरहेको छु, बोर्ड पनि सँगै ओपन भइरहेछ। मैले जुम चलाइरहेको छु, जुम पनि सँगै चलिरहेको छ एउटै कम्प्युटरमा। भने कम्प्युटरले चाहिँ मल्टिटास्क एकैपल्टमा नम्बर अफ डिफ्रेन्ट टास्कहरू चाहिँ गरिरहेको छ भनेर हामीले सानैदेखि पढिरहेको हो। तर हाम्रो एकैपल्टमा सबैसँगै चाहिँ गरेको हुँदैन एक्चुअलीमा भन्नुपर्दा है। के गरिदिन्छ भन्दा तिम्रो वान आफ्टर एनदर चाहिँ गरिरहेको हुन्छ, हुन चाहिँ सँगै हुन्छ, तर in flip of second तिम्रो चाहिँ के हुन्छ भने इच एन्ड एभ्री टास्कलाई चाहिँ यसले ओभरल्याप गरेर चाहिँ पर्फर्म गरिरहेको हुन्छ क्या, one after another, one after another. एक्चुअलीमा सबैलाई सँगै साइमल्टेनियसली चाहिँ यसले गर्दैन है। ल, यही कुरा हो तिम्रो मल्टिटास्किङ भनेको, नम्बर अफ डिफ्रेन्ट टास्क चाहिँ पर्फर्म गर्न सक्छ एट the same time भन्न चाहिँ हामी भन्छौँ, तर इन रियालिटी सेम टाइममा गरेको देखिए पनि एक्चुअलमा चाहिँ तिमीहरूको ओभरल्याप चाहिँ गरिरहेको हुन्छ है। ल हेरौँ हेरौँ, अब त्यही कुरा पढौँ। यसको लागि चाहिँ हामीले के गर्छौँ भने यो मल्टिटास्किङको लागि चाहिँ we use scheduling है। सेड्युलिङ भनेको के हो? अगेन नयाँ टर्म आयो।
दाइ अड्किनु भएको हो? ए ए, म त मेरो लागि के भन्नु।
तिम्रो पनि अड्किरहेछ।
ला ला ला
के हो, कसैको नेट ठिक छ?
सुप्रीति, रेकर्डिङ पज।
मैले सेड्युलिङको explanation, okay okay, thank you Supriti बहिनी। हामी सेड्युलिङको कुरा गरिरहेको थियौँ। मैले सेड्युलिङ भनेको it's nothing but तिम्रो नेमले भने जस्तै सेड्युल गर्ने काम चाहिँ जुन हुन्छ, जुन प्रोसेस हुन्छ, त्यसलाई चाहिँ हामीले सेड्युलिङ भन्छौँ। कुन चाहिँ टाइममा कुन चाहिँ प्रोसेस चाहिँ एक्जिक्युट हुन्छ भन्ने कुराको जुन टाइमिङ मिलाउने प्रोसेस हो, त्यसलाई सेड्युलिङ भन्छौँ। जसको लागि we have सेड्युलर्स है, हामीसँग सेड्युलर्स हुन्छ अरू सेड्युलिङ एल्गोरिदम्सहरू चाहिँ हुन्छ है। अनि यही फिचर्सले गर्दा चाहिँ we can से कि हामीले नम्बर अफ डिफ्रेन्ट टास्कहरू एट the same time चाहिँ पर्फर्म गर्न सक्छौँ, अल्दो सेम टाइम चाहिँ होइन। फेरि multitasking makes the best use of computer resources by monitoring each state of process. अब के कसरी भयो त हेर, जस्तै let's say तिम्रो प्रोसेस वानको लागि चाहिँ सेड्युल यदि कसरी के भन्यो त हाम्रो सेकेन्ड पोइन्टले, let's read it again. मल्टिटास्किङले चाहिँ हाम्रो रिसोर्सेसको बेस्ट युज चाहिँ बनाउँछ बाई के त monitoring each state of process. जस्तै तिम्रो फर्स्ट प्रोसेसको लागि let's say you need 4 milliseconds चाहिँ फर्स्ट प्रोसेस हुनको लागि चाहिँ, एक्जिक्युट हुनको लागि चाहिँ टाइम लाग्थ्यो प्रोसेस वान। सिमिलरली यदि प्रोसेस टूको लागि 3 मिलिसेकेन्ड्स लाग्थ्यो भने right after 4 milliseconds तिमीले के गर्न सक्यौ त? यदि तिम्रो के अरे के भन्यो हाम्रो रिसोर्सेसहरूलाई चाहिँ के गर्छ, बेस्ट युज गराउँछ। ओके, इच स्टेटको इच प्रोसेसको चाहिँ स्टेटलाई हेरेर जस्तै यो 4 मिलिसेकेन्ड्समा चाहिँ सकिन्छ भन्ने थाहा पाउन बित्तिकै अब हामीले के गर्न सक्छौँ त? हाम्रो प्रोसेसरलाई कसको लागि चाहिँ एलोकेट गर्न सक्छौँ त? राइट आफ्टर 4 मिलिसेकेन्ड्स हामीले हाम्रो प्रोसेसरलाई चाहिँ प्रोसेस टूको लागि चाहिँ एलोकेट गर्न सक्यौँ। मतलब हामीले प्रोसेसरलाई चाहिँ खालि बस्नै दिएनौँ के भने यसले चाहिँ के हुन्छ त तिम्रो यो कारणले गर्दा तिमीले मल्टिटास्किङमा पनि यो काम भइरहेको हुन्छ। तिमीले मल्टिटास्किङमा पनि कसरी यो काम हुन सक्छ त? फेरि मल्टिटास्किङमा पनि तिम्रो जस्तै हामीलाई let's say zero Zoom start हुन चाहिँ, जुम स्टार्ट हुन 0.1 मिलिसेकेन्ड्स लाग्थ्यो भने तिमीले राइट आफ्टर यो 0.1 मिलिसेकेन्ड्स नहुँदै, अहिले चाहिँ मैले यो इक्जाम्पल दिएँ तर हाम्रो रियलमा यो हुँदैन, हामीले अर्कै गरेर काम गरिरहेको हुन्छ। म सेड्युलिङ एल्गोरिदम्सहरू पनि तिमीहरूलाई पछाडि पढाउँछु नै, तर अहिलेको लागि के हेरौँ भने 0.1 मिलिसेकेन्ड्स लाग्थ्यो, जुन चाहिँ एकदमै लेस टाइम हो फर अस। हामीलाई त थाहा नै हुँदैन, यो एक्सपिरियन्स नै गर्न सक्दैनौँ, तर कम्प्युटरको लागि चाहिँ it is large amount of time, अझै पिको सेकेन्डसम्म पनि जान सक्छ। भने 0.1 मिलिसेकेन्ड्समा खुल्थ्यो भने हामीलाई त सेकेन्ड्सकै त याद हुँदैन भने 0.1 मिलिसेकेन्ड्समा यो खुलिसक्थ्यो भने पछाडि we can not know कति बेला खुल्छ भन्ने होइन। एन्ड त्यस पछाडि तिमीले सँगै क्रोमलाई पनि स्टार्ट गरेको छौ, क्रोम पनि ओपन गर्यो भने पछाडि के हुन्छ, let's चाहिँ यसलाई 0.2 milliseconds लाग्थ्यो भने हाम्रो नर्मल आईले त हामीले नर्मल हाम्रो ह्युमन आईले अरू हाम्रो नर्मल सेन्सले चाहिँ के नै बुझ्छौँ त, जुम र क्रोमसँगै स्टार्ट भयो भन्ने बुझ्छौँ होइन, जुम र क्रोमसँगै स्टार्ट भयो भन्ने कुरा बुझ्छौँ। तर एक्चुअलमा त के भयो, यो जब 0.1 मिली सेकेन्ड सकिएको थियो त्यस पछाडि बल्ल यो क्रोम चाहिँ स्टार्ट भएको थियो, 0.2 मिली सेकेन्ड्स लगायो यसले ओपन हुन, तर हामीले एक्सपिरियन्स नै गर्न सक्दैनौँ त्यो हाम्रो सेन्सले हो। त्यही भनेको जसले गर्दा चाहिँ तिम्रो प्रोसेसले चाहिँ रिसोर्सेसको बेस्ट युज गर्न पाउँछ, प्रोसेसले पनि मल्टिटास्किङमा पनि बेस्ट युज हुन्छ भनेर चाहिँ भनेको। अनि मैले यो रिपिट 10 पल्ट जति रिपिट गरेँ होला, हाम्रो प्रोसेस मेनी प्रोसेसर्स होइन, मेनी प्रोसेस PROCESS PROCESSES, many प्रोसेसेसहरू चाहिँ सेम टाइममा एक्जिक्युट भएको जस्तो देखिन सक्छ, तर रियलमा भन्नुपर्दा चाहिँ यो हुँदैन है। मेनी प्रोसेसेसहरू चाहिँ हाम्रो के हुनसक्छ, सँगै भएको देख्न हामीलाई फिल हुन सक्छ, तर एक्चुअलमा चाहिँ के हुन्छ, कर्नलले चाहिँ एक्जिक्युसन इच प्रोसेसको एक्जिक्युसन चाहिँ वान बाई वान गराइरहेको हुन्छ, ओभरल्याप गरेर गराइरहेको हुन्छ युजिङ सेड्युलिङ एल्गोरिदम्स है। अब सेड्युलिङ भनेको त बुझिहाल्यो, अब सेड्युलिङसँग रिलेटेड एल्गोरिदम्स भनेको सेड्युलिङ एल्गोरिदम, यसलाई मैले धेरै एक्सप्लेन गर्नुपर्ने I don't think जरुरत छ। क्लियर छौँ यहाँसम्म एभ्रीवान?
Yes, Dai.
Yes, दाइ।
अलिकति I know theoretical chapter हो, बोरिङ हुन सक्छ, try to make it two way. तिमीहरूले पनि क्वेसन सोधेर कुनै छ भने टाइप गरेर, नत्र भने you will feel एकदम sleepy. So try to make it two way, यदि नत्र भने सुनेरै बुझिरहेको छ भने पछाडि it's completely fine है। अब नेक्स्ट भनेको तिमीले फेरि दुईवटा कुरा हामीले अरू टपिकमा मुभ गर्नुभन्दा अगाडि दुईवटा कुरा पढ्छौँ, एउटा भनेको प्रिएम्प्टिभ र अर्को भनेको नन प्रिएम्प्टिभ है। प्रिएम्प्टिभ भनेको चाहिँ के हो भने यदि तिमीले सिपियुलाई चाहिँ है, सिपियुलाई चाहिँ एउटा पर्टिकुलर प्रोसेसको लागि, let's say हाम्रो केसमा चाहिँ प्रोसेस वानको लागि चाहिँ तिमीले सिपियुलाई हाम्रो सिपियुलाई चाहिँ एलोकेट गरेको छौ, अर सिपियुको ठाउँमा प्रोसेसर लेख्दा पनि भयो। हामीले मेजोरिटी अफ the time प्रोसेसरकै कुरा गर्छौँ यो इन्टायर च्याप्टरमा। स्टिल सिपियु चाहिँ एलोकेट गरेको छौ हाम्रो प्रोसेस वानको लागि, र तिम्रो नेक्स्ट प्रोसेस आयो प्रोसेस टू, जो चाहिँ तिम्रो हायर प्रायोरिटीको चाहिँ थियो, जसमा चाहिँ हायर प्रायोरिटी थियो। Higher priority can be anything होइन, जो चाहिँ important calculation, maybe important calculation हुनसक्छ, अर यो अरू कुनै सफ्टवेयरको चाहिँ प्रोसेस थियो जो चाहिँ हायर प्रायोरिटीको थियो भने पछाडि यदि त्यो वाला प्रोसेस आइहाल्यो हाम्रो प्रोसेसरपट्टि, हामीले कसलाई एलोकेट गरेको थियौँ त, कसलाई गरेको थियौँ, प्रोसेस वानलाई गरेको थियौँ, प्रोसेस टू आयो जो चाहिँ हायर प्रायोरिटीको चाहिँ थियो। त्यो भयो भने पछाडि अब चाहिँ तिम्रो सिपियु प्रोसेस वानलाई चाहिँ इन्टरप्ट गरेर, सिपियुले प्रोसेस वानलाई चाहिँ इन्टरप्ट गरेर है, प्रोसेस वानलाई चाहिँ इन्टरप्ट गरेर हाम्रो अब प्रोसेसर चाहिँ कसलाई एलोकेट गरिदिन्छ अरू सिपियु चाहिँ कसलाई एलोकेट हुन्छ भने त्यो हायर प्रायोरिटीवाला टास्कलाई चाहिँ, त्यो हायर प्रायोरिटीवाला प्रोसेसलाई चाहिँ एलोकेट भइदिन्छ के। यस्तो हुन्छ भने पछाडि that is your preemptive है। त्यो कुरा भनेको चाहिँ प्रिएम्प्टिभ भयो है। कुरा बुझ्यो, कुरा बुझ्यो, बुझ्यो कि नै एभ्रीवान?
Yes, Dai.
Yes, दाइ।
हो, प्रिएम्प्टिभ भनेको तिम्रो हायर प्रायोरिटी आउन बित्तिकै तिमीले प्रोसेसरलाई त्यो प्रोसेससँग एलोकेट गर्न पाउँछौ, सक्छौ। Next one is your non preemptive, as the name suggest, प्रिएम्प्टिभको opposite. तिमीहरूले कुनै पनि एउटा एक्सन लिन सक्दैनौ त्यो सिपियुलाई, त्यो प्रोसेसरलाई, until and unless your current process is completed. र त यो त मैले धेरै एक्सप्लेन केही गर्नु पर्दैन हो। तिमीले सिपियुलाई एकपल्ट एलोकेट गर्यौ भने तिम्रो प्रोसेस कम्प्लिट नहुँदासम्म तिमीले त्यो सिपियुलाई अर्को प्रोसेसको लागि एलोकेट गर्न सक्दैनौ। That's it. अब जाऊँ थोरै डिस्कसनवाला पार्टमा। यो प्रिएम्प्टिभ र नन प्रिएम्प्टिभ भनेको कम्प्लिटली डिफ्रेन्ट कुरा हो भन्ने हामीले पढिसके पछाडि यिनीहरूको डिफ्रेन्सेस पनि हामीलाई सोध्न सक्छ, and we are going to discuss them. Preemptive resource are allocated to a process for a limited time. Limited टाइमको लागि तिम्रो प्रोसेसको लागि के हुन्छ त, लिमिटेड टाइम भन्नुको मिनिङ चाहिँ के हो भने हायर प्रायोरिटी टास्क नआउँदासम्म चाहिँ काम गर्ने नै भयो हो प्रोसेसरले प्रिएम्टिभमा। तर हाम्रो के हुन्छ, जब हामीले नन प्रिएम्टिभमा चाहिँ रिसोर्सेसहरूलाई एलोकेट गर्छौँ, resources might be your CPU or memory or input output operations, जे पनि हुनसक्छ। जनरली यहाँनिर जहाँनिर रिसोर्सेस लेखेको छ त्यो ठाउँमा चाहिँ I would suggest you will write, okay no problem, resources नै लेखौँ, ठिक छ, सिपियु पनि त्यहाँ आइहाल्छ। अनि त्यति बेलासम्म चाहिँ त्यो रिसोर्सेसहरूलाई चाहिँ रिटेन गरेर राख्छ जति बेलासम्म तिम्रो प्रोसेसको बर्स्ट टाइम चाहिँ कम्प्लिट नहोस्। फेरि नयाँ टर्मिनोलोजी आयो, let's find out यो नयाँ टर्मिनोलोजीको मिनिङ चाहिँ के रहेछ। Just a minute, नयाँ टर्मिनोलोजी आयो burst time. Why is it not working? ल, मैले चाहिँ माथि हाइलाइट गर्न मिल्दो रहेनछ। ओके, म बर्स्ट टाइमलाई यत्तिकै चाहिँ एक्सप्लेन गरिदिएँ। पहिलो कुरा त प्रिएम्टिभको यहाँनिरको कुरा बुझिसक्नु पर्यो तिमीहरूले। जति बेलासम्म बर्स्ट टाइम चाहिँ कम्प्लिट हुँदैन त्यति बेलासम्म तिमीले चाहिँ त्यति बेलासम्म प्रोसेसरलाई स्विच गर्न सक्दैनौ त्यो पर्टिकुलर प्रोसेसबाट भन्ने कुरा त बुझिहाल्यो। बर्स्ट टाइम भनेको चाहिँ यस्तो टाइम हो है, जति टाइम चाहिँ तिम्रो एउटा प्रोसेसलाई सुन है, एउटा प्रोसेसलाई प्रोसेसरभित्र कम्प्लिट हुन जति पनि टाइम लाग्छ नि, प्रोसेसलाई प्रोसेसरभित्र एक्जिक्युट हुने एक्चुअल टाइम जति लाग्छ that is your burst time है। त्यो भनेको चाहिँ बर्स्ट टाइम हो। अनि यो बर्स्ट टाइम मैले किन त्यो प्रोसेसभित्रको कुरा गरिरहेको छु भने तिम्रो बिफोर हेर, तिम्रो त्यो कुनै पनि प्रोसेस एक्जिक्युट हुनलाई बर्स्ट टाइम मात्रै होइन कि अरू नम्बर अफ टाइम पनि लाग्न सक्छ। किन? जस्तै तिमीले प्रोसेस 5लाई एक्जिक्युट हुने टाइम let's say तिम्रो प्रोसेस, ओ my God, तिम्रो प्रोसेसलाई प्रोसेस हुन लाग्ने टाइम चाहिँ एक्चुअल टाइम यदि प्रोसेसरभित्र गइसके पछाडि यो प्रोसेस एक्स भन्ने प्रोसेसरलाई चाहिँ I don't know किन लेखिरहेको छैन, एक्स भन्ने प्रोसेसलाई चाहिँ 5 मिली सेकेन्ड्स लाग्थ्यो भने त्योभन्दा अगाडि let's say जी थियो, जीलाई पनि 5 मिली सेकेन्ड्स लाग्यो है। र तिम्रो जब यो प्रोसेस एक्स चाहिँ कम्प्लिट भएर बाहिर आउँछ, प्रोसेस एक्स चाहिँ कम्प्लिट भएर बाहिर आउँछ, यसलाई टोटल एक्जिक्युसन टाइम चाहिँ कति लाग्यो? 10 मिली सेकेन्ड लाग्यो हो, 10 मिली सेकेन्ड लाग्यो। 5 मिली सेकेन्डको वेटिङ टाइम, त्यस पछाडि 5 मिली सेकेन्ड्सको के त तिमीहरूको प्रोसेसिङ टाइम भने जुन एक्चुअल प्रोसेसिङ टाइम त 5 मिली सेकेन्ड्स थियो, तर तिमीले पुरै होल एक्जिक्युसन टाइम चाहिँ कति लाग्यो फेरि 10 मिली सेकेन्ड्स लाग्यो भने त्यो चाहिँ टोटल एक्जिक्युसन टाइम भयो। र जुन तिम्रो यो 5 मिली सेकेन्ड्स, यो 5 मिली सेकेन्ड्स चाहिँ which was suppose to be executed by the processor होइन, जुन यो 5 milliseconds under, sorry what am I saying, under 5 milli सेकेन्ड्समा चाहिँ तिम्रो X was suppose to be executed भने यो जुन 5 मिली सेकेन्ड्सको जुन one and only execution time छ, प्रोसेसिङ टाइम छ, त्यसलाई चाहिँ we call it burst time. Clear हो एभ्रीवान?
यस दाइ।
ल, अनि यो पछाडिको यो अर भन्नेवाला चाहिँ, यो अरवाला पछाडिको कुरा चाहिँ तिमीहरूले नलेख्नु, यहाँ बर्स्ट टाइमसम्म लेख्यो भने it's more than enough है। यहाँनिर मैले अहिले यसलाई हटाउनै मिलिरहेको छैन, I don't know के भएर हो। Let's read out second point. The process can be interrupted while it is running है। त्यही हो, लिमिटेड टाइमको लागि हुन्छ भन्नुको मिनिङ नै त्यही थियो। प्रोसेस चाहिँ इन्टरप्ट हुन्छ जति बेला हामीले यो रनिङ भइरहेछ प्रिएम्टिभमा है। अगाडि I think प्रिएम्टिभको मैले स्पेलिङ मिस्टेक गरेको छु, त्यसलाई चाहिँ नोट्समा सच्याउनु, यहाँनिर डबल ई हुनपर्छ है। The process can not be interrupted while running, it must finish or switch to a waiting state. अब भनिहाल्यो हाम्रो यो पछाडिको अरदेखि पछाडिको कुरा नपढ्ने, अहिले मैले स्टेटहरू केही पनि पढाएको छैन, त्यही भएर I don't want to make you confuse. त्यही भएर मैले जति कुरा भनेको छु त्यहाँसम्म अरूभन्दा पछाडिको नपढ्ने, त्योभन्दा अगाडिको एक्सक्युज मी, त्योभन्दा अगाडिको जुन the process can not be interrupted while running भन्ने कुरा छ त्यो चाहिँ you can read out easily र अन्डरस्ट्यान्ड पनि गर्न सक्छौ नन प्रिएम्टिभमा। अब हेरौँ, यदि हायर प्रायोरिटी टास्क चाहिँ तिम्रो रेडी क्युमा आउँछ फ्रिक्वेन्ट बेसिसमा है, फ्रिक्वेन्ट बेसिसमा चाहिँ तिम्रो हायर प्रायोरिटी टास्क रेडी क्युमा आउँछ। यो रेडी क्यू भनेको चाहिँ तिमीहरूको यो अहिले नै म एक्सप्लेन, ओके। रेडी क्यू भनेको चाहिँ के हो भने तिमीहरूको एउटा क्यू हुन्छ है, जति पनि तिम्रो प्रोसेसहरू बाहिरबाट तिमीले पठाउँछौ प्रोसेसरमा एक्जिक्युट हुनको लागि त्यो चाहिँ क्युमा गएर चाहिँ बस्छ है। त्यही त्यो क्युमा गएर बस्छ जहाँ चाहिँ तिमीहरू त्यो अब के भयो त त्यो क्युमा चाहिँ के कन्सिडर हुन्छ भने यो सबै प्रोसेसहरू चाहिँ यो प्रोसेसहरू चाहिँ एक्जिक्युट हुनको लागि रेडी छन् है। यिनीहरूले प्रोसेसर पायो भने they can be executed भन्ने कन्डिसन चाहिँ त्यहाँनिर जब रेडी क्युमा आउँछन् त्यति बेला फुलफिल हुन्छ हो। त त्यो रेडी क्युमा चाहिँ रिपिटेडली यदि तिम्रो हायर प्रायोरिटी टास्क आयो भने पछाडि चाहिँ तिम्रो जुन लोवर प्रायोरिटी टास्क हुन्छ त्यो लोवर प्रायोरिटी टास्कले प्रोसेसर नै एक्जिक्युट गर्न पाएन हो। प्रोसेसर नै जस्तै मानौँ तिम्रो 5 सेकेन्ड्स थियो, 5 मिली सेकेन्ड्स, अगेन इक्जाम्पलको लागि मैले यताको स्पेस युज गरेँ। तिम्रो चाहिँ ए बी सी डी थियो है, यसको लागि 5 मिली सेकेन्ड्स चाहिन्थ्यो, 5 मिली सेकेन्ड्स, यसको लागि 20 मिली सेकेन्ड्स चाहिन्थ्यो, यो भनेको 10 मिली सेकेन्ड्स, यो भनेको 19 मिली सेकेन्ड्स। ल यो सबै मध्ये कम टाइमिङ लाग्ने त कसको छ त? ए को छ हो, ए को छ। ए चाहिँ प्रोसेस भइरहेको थियो, ए प्रोसेस भइरहेको थियो, यसले प्रोसेसर पायो, 1 मिली सेकेन्ड प्रोसेस भएको थियो, अनि त्यस पछाडि रेडी क्युमा बी आइहाल्यो र बीको प्रायोरिटी चाहिँ हायर छ भने पछाडि बीले के भयो अब फेरि 20 मिली सेकेन्ड्स चाहिँ यसले युज गरिहाल्यो है। अगेन फेरि एमा चाहिँ प्रोसेसर सिफ्ट भएको थियो, यसले अब फेरि नेक्स्ट 1 मिली सेकेन्डको लागि युज गर्यो र 2 मिली सेकेन्ड चाहिँ यसले कम्प्लिट गर्यो, फेरि सी आइहाल्यो, त्यस पछाडि सीले फेरि 10 मिली सेकेन्ड युज गर्यो, फेरि तिम्रो एलाई एलोकेट भएको थियो, यसले चाहिँ अब 3 मिली सेकेन्ड चाहिँ पायो युज गर्न, फेरि त्यति बेला नै डी आइहाल्यो, डी पनि हायर प्रायोरिटीको थियो भने डीले अगेन 19 मिली सेकेन्ड भने के भयो त? ए त यति कम प्रोसेसिङ टाइम, यति कम बर्स्ट टाइम भएर पनि एले चाहिँ प्रोसेसरलाई युज गर्न पाइरहेको छैन। किन? तिम्रो प्रिएम्प्टिभमा चाहिँ के हुन्छ त? हायर प्रायोरिटी टास्क पहिले एक्जिक्युट हुन्छ। That is the reason तिम्रो चाहिँ स्टारभेसन चाहिँ अकर गर्न सक्छ। स्टारभेसन भनेको के? स्टार that my यो भनिरहेको छ low priority processes may be starved of resources, मतलब लो प्रायोरिटी जुन हाम्रो प्रोसेसेसहरू हुन्छ उनीहरूले चाहिँ they might not be able to make full use of CPU, full use of memory, because higher priority टास्कलाई चाहिँ पहिले हामीले प्रायोरिटी दिन्छौँ भने यहाँनिर लोवर प्रायोरिटी टास्कको लागि चाहिँ यहाँनिर चाहिँ अलिकति प्रब्लम छ। सेम फ्ल अर्को हाम्रो यो नन प्रिएम्प्टिभमा पनि छ। जस्तै मानौ तिमीहरूको कुनै पनि एउटा, जस्तै तिमीले यहाँ चाहिँ लोवर प्रायोरिटी त्यसको लागि भयो, अब यता हेर तिम्रो कुनै पनि एउटा प्रोसेसको चाहिँ एकदमै धेरै बर्स्ट टाइम थियो है, बर्स्ट टाइम थियो, त्यस पछाडि चाहिँ तिमीले के गर्यौ त्यसलाई एक्जिक्युट गर्दै जाँदाखेरि अब एकदमै सर्टर बर्स्ट टाइमको पनि कुनै रिसोर्सेसहरू आयो भने पछाडि के प्रब्लम भयो त? सर्टर बर्स्ट टाइमको लागि चाहिँ पहिले एक्जिक्युट गर्न सकिन्थ्यो नि त, तर नन प्रिएम्प्टिभमा त के भयो, अलरेडी नै तिमीहरूले त्यसलाई के गरिसक्यौ, सरी अलरेडी नै प्रोसेसरलाई चाहिँ एलोकेट गरिसक्यो लङ्गर बर्स्ट टाइमको प्रोसेसको लागि भने अब सर्टर टाइमको आओस् जेसुकै आओस् you can not execute है, त्यसलाई चाहिँ अब एलोकेट गर्न सक्दैनौ अन्टिल एन्ड अनलेस तिम्रो पहिलो प्रोसेसर चाहिँ एक्जिक्युट भइसकेको हुँदैन। Next, this is more flexible form of scheduling. यो चाहिँ के हो रे, more flexible form of scheduling हो प्रिएम्प्टिभ। किनभने त तिमीले जति बेला मन लाग्यो त्यति बेलामा तिमीले प्रायोरिटी अनुसार टास्कलाई चाहिँ के गर्न सक्छौ, कम्प्लिट गर्न सक्छौ। वेयरएज तिम्रो नन प्रिएम्प्टिभमा चाहिँ तिमीले जति बेला मन लाग्यो त्यो बेलामा काम गर्न सक्दैनौ। That's why it is known as rigid form of scheduling. Okay, preemptive र नन प्रिएम्प्टिभको डिफ्रेन्सेस प्लस प्रिएम्प्टिभ र नन प्रिएम्प्टिभको नन प्रिएम्प्टिभ सेड्युलिङको डिफ्रेन्सेस पनि हामीले पढ्यो होइन, डेफिनेसन्सहरू पनि पढ्यो। अब यो कुरा चाहिँ तिमीहरूलाई आउन पर्छ, I guess सबैजनालाई क्लियर नै होला। ल एभ्री।